설날को गिफ्ट भने पनि बोनस भने पनि यति हो कि एउटा, तर यति ठुलो छ कि सुन्तला है। अनि एकदम राम्रो छ, नखाई नखाई राख्नु पनि मन लागेछ, खान पनि मन लागेको छ, तर सलनालभरि पुऱ्याउनु पर्ने होला है। त्यो पनि मेरो साउले पनि होइन, मेरो साउले त छैन, मेरो के अरे नामफ्यनको साजाङनिमले दिएको बोनस चाहिँ यति हो। यति त के भन्नु, तेलहरू त छ, जहिले तेल धेरै दिने के, अनि खाइदिन्छु ल। मनले मानेन, बुढाको साउको बोनस छ, बुढा कामबाट आउँदाखेरि म सकिदिन्छु। ए कति साह्रो हो त्यो पनि। तेलहरू चाहिँ हामीले धेरै खान्छ क्या कोरियनको तुलनामा, त्यति धेरै तेल नखा भन्दा हामी त तेल त यस्तो ग्यालिङ ग्यालिङ किन्थ्यौँ नि त, त्यही भएर सधैँ तेल मात्र लिने। त्यो तेल पनि आफूले किनेर पनि होइन, उता लौ गुल्टे पनि उसलाई पनि अरू उसको साथीहरूले दिएको गिफ्ट चाहिँ दिन्छ, हामीलाई दिनुहुन्छ है। तर हाम्रो चाहिँ यति हो। यस सलनालमा चाहिँ यसैमा चित्त बुझाउँ। यो कोरिया आएर एकचोटि 20 मान, ए 20 मान र 20,000 कोरियन 20,000 पाएको थियो बोनसको नाममा, त्यो पनि फुल कम्पनीमा, अर्कै फुल कम्पनीमा, अहिलेको फुल कम्पनीमा त होइन। नत्र मैले त अहिलेसम्म 8-9 वर्ष भयो मैले बोनस भनेको के हो देख्न पनि देखेको छैन, गिफ्ट भनेको के हो पनि देखेको छैन। नत्र यसैमा चित्त बुझाउने। अब यसैलाई बाँडेर 1 2 3 4 5 गरेर बराबर बाँडेर खाने, त्यही गर्ने, चित्त बुझाउने। यो त हेर्नु न, मेरो मुखमा पनि नअटाउला जस्तो, एउटै दिएको तर यति ठुलो दिएको। साथीहरू तपाईँहरूले के के पाउनुभयो यसो कमेन्ट गर्नु ल। तपाईँहरूको गिफ्ट बोनस के कति आयो कमेन्टमा लेख्नुहोस्। तर मेरो मन चाहिँ हर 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 पोल्छ होला हो। ह्याप्पी 설날, ह्याप्पी 설날, 새해복 많이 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 받으세요। थारू 새해복 많이 받으세요।